म एकदम डराइरहेको छु, मलाई पानीदेखि एकदम डर लाग्छ। मलाई नुहाउने बेला पनि सायद चाहिन्छ। नआउनु भएको छ भने प्लिज आउनु होला, हामीलाई केही डिस्काउन्ट गरिदिनु भएर मात्रै यति बोले हो। होइन, पर्दैन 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 पर्दैन।
आमा चारचोटि भयो त थपेको।
अब सानोमा ढेँडो मस्काको यो अहिले पाउनु लाग्नु भएको छ।
यहाँ हेर्नु न कटहर फलेको कस्तो राम्रो क्या, आँप फलेछ।
एकदम कटहरमाथि आँप फलेको थियो।
आँप हेर्नु न कति धेरै, कति कत्रो कत्रो फलेको छ यहाँ। ल यहाँ पिङ खेल्ने कार्यक्रम सुरु भयो दाजु बहिनीको।
उहाँ चाहिँ ब्याङ्कलाई गएर लड्नु भएको अरे क्या।
यहाँबाट जाने रहेछ क्या ऱ्याफ्टिङ चाहिँ, टक्क सर्र गरेपछि खोलामा मिसिने, अनि त्यहाँबाट छालहरूमा छालिँदै छालिँदै जाने।
त्रिशुली बगेर मर्स्याङ्दीमा झरेछ तिम्रो माया लौ मलाई
तिम्रो माया लौ मलाई रक्सी झैँ चढेछ।
हेलो
हेलो नमस्ते सबैलाई, welcome हाम्रो अर्को एउटा ब्लगमा तपाईँलाई स्वागत छ। शिशिर अपु ब्लग्सको यो ब्लगमा चाहिँ हामी यति बेला आइपुगेका छौँ त्रिशुली रिभर साइडमा। यो चाहिँ रहेको छ धादिङ मालिङ्गामा र यो ठाउँमा चाहिँ अपु, आभा होइन, अनि त्यसपछि हाम्रो सुप्रिया बहिनी लगायतका साथीहरूले चाहिँ जाने प्लान गर्नुभएछ। अनि म पनि यसमा सम्मिलित भएको छु। हामी राफ्टिङ गर्दैछौँ, अरू धेरै रमाइलो रमाइलो कुराहरू खेल्दैछौँ। हजुरले पुरा भ्लग हेर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। आउनुहोस्, यहाँ के के छ हामी देखाउँछौँ। अनि त्यसपछि शिशिर भण्डारी युट्युब च्यानलमा चाहिँ हाम्रो नाता सिरियल प्रसारण भइरहेको छ, त्यो चाहिँ हेर्नुहोला है। ओके, यहाँ चाहिँ यो हो त्रिशुली रिभर साइड। यहाँबाट यो जिप लाइन पनि रहेको छ, जिप लाइन पनि खेल्न सक्नुहुन्छ। ऱ्याफ्टिङ गर्ने कुरा त भइहाल्यो। त्यसपछि हेलो हेलो, के छ?
हाई, चप्पल चुट्यो मेरो।
ऱ्याफ्टिङ गर्न एक्साइटेड हो? हामी हिजोमै छौँ।
एकदमै excited.
ल, यो ठाउँ हेर्नुहुन्छ हजुरहरू, साइक्लिङ, राफ्टिङ के के गर्नु पाइन्छ रहेछ,
Cycling, zip line, rafting, त्यति नै हो।
स्विमिङ,
स्विमिङ पुल पनि छ।
सबै कुराको लागि चाहिँ आउनु होला ल यो ठाउँमा सबैजना। हामी चाहिँ राफ्टिङको लागि आइसकेको कुरा त हजुरहरूलाई जानकारी छँदैछ। पछाडिपट्टि मोबाइल धनी बोलिरहेकी छिन् अथवा हेरिरहेकी छिन् मेरो मोबाइललाई खाइदिए लागि भनेर, तर हामी खाँदैनौँ। हामी खान लागेका छौँ भात। हामीले नौ थाल अर्डर गरेका छौँ, आमाको लागि 2 थाल, अरू सबैको लागि 1 थाल। हेलो हेलो गाइज एन्ड गोरुजहरू, अनि त्यसपछि यता गोरुजहरू हुनुहुन्छ।
गोरुहरू उता छ नै पछाडि।
हाम्रो मामाको छोरा किरण थापा, इन्ट्रोड्युसिङ मामाको छोरा, अरू सबै चिनेका मोरा।
अनि म चाहिँ राफ्टिङ जान एकदम डराउँदैछु भन्नु न।
म एकदम डराइरहेको छु, मलाई पानीदेखि एकदम डर लाग्छ। मलाई नुहाउने बेला पनि सायद चाहिन्छ,
ए
पानीदेखि एकदम डर लाग्छ। अब खाना हेरौँ कस्तो आउँछ। यो चाहिँ यो त्रिशुली रिभर साइड, हजुरहरू पनि भिजिट गर्नु होला। यो रहेको छ बाबु, यो कुन ठाउँमा हो ठ्याक्कै?
मालिङ्गा।
मालिङ्गा, मालिङ्गा भन्छ ठाउँलाई, बेनीघाट मालिङ्गा भन्ने ठाउँमा छ। अब कतिजना त आइसक्नु भएको होला, नआउनु भएको छ भने प्लिज आउनु होला। हामीलाई केही डिस्काउन्ट गरिदिनु भएर मात्रै यति बोले हो।
डिस्काउन्ट लिनै बाँकी छ।
ए अँ त डिस्काउन्ट पाइन्छ भन्ने आशमा यति बोले हो। ओके, यहाँ म देखाउँछु है त के के भइरहेछ। ब्याक क्यामेरा हेर्नु होला, मोटुहरू पत्लु की जोडी। यता रिवाज जो अस्ति 4 एपिसोडमै छैन, त्यसकारण निराश छ। हेर्नु कति राम्रो छ, यता कति राम्रो छ, एकदम राम्रो ठाउँ छ, आउनु होला। यहाँ धेरै कुरा पाइन्छ, ड्रिङ्क्सहरू। यो ठाउँ रहेछ।
अरू अरू म यता देखाउँदै जानेछु। एकदमै हुन्छ नि फ्यामिलीको साथमा, फ्रेन्ड सर्कलको साथमा। को पारिपट्टि लेखा देख्नुभयो नि, त्रिशुली रिभर साइड है। एकदमै खर्च धेरै गर्नुभएको छ है यहाँनिर। यहाँ त्रिशुली छ, हामी राफ्टिङ पनि गर्ने। मलाई चाहिँ डर लाग्छ हो साँच्ची भन्दा। यस्तो पनि रहेछ हेर्नु त, यो त कहिले त्यहाँ गएर बस्नुपर्छ। ओके, अनि यता माथिको त अहिले मैले देखाइहालेँ, रमाइलो ठाउँ छ है। हाम्रो खाना आएको छ। मैले अब कस्तो रहेछ खाना?
मिठो छ, खाइहाल्छु।
के खाएकै छैनौ? खाऊ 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 खाऊ, त्यो खाऊ त, अनि भन त कस्तो रहेछ? राम्रो छ बहिनी? कस्तो छ?
खानाहरूको
ल खाऊ त कस्तो रहेछ, कस्तो रिभ्यू देऊ। मिठो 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 है। अपु कस्तो छ? अपुले त सेकेन्ड थाल खाइरह। मिठो होइन त? मिठो लागेर त सेकेन्ड खाना खाएको।
एकदमै मिठो, एकदमै मिठो।
ओ साली नानी कस्तो छ? मिठो। किरण किन खाएको?
पानी त एकदम मिठो रहेछ, त्रिशुलीकै पानी जस्तो छ।
तिमीले किन खाएको खाना?
मैले खाना खाएर आएको भर्खर।
खाएर आएको? गल्छीमा खाएर आएर रहेछ उसले। हाम्रो किरणको चाहिँ गल्छीमा मोबाइल पसल छ। गल्छी झर्दाखेरि चाहिँ किरण थापाको मोबाइल पसल कहाँ भनेर खोजेर त्यहाँ मोबाइल लगायत अन्य ग्याजेट्सहरू किनेर जानु होला। कस्तो लाग्यो तिमीलाई?
खाना ठिक छ, मासुमा तेल धेरै भयो।
ए मासुमा तेल धेरै हो। ओके ल, मलाई चाहिँ मिठो लाग्यो, मैले पनि खाइसकेँ एक दुई रस, एकदम मिठो लाग्यो, आउनु होला।
हामीलाई त दही आउँदैन रहेछ।
दही यो भेजलाई कहाँ दही, ए के अरे भेजलाई मात्रै हो त्यो।
त्यो त आउँदैन।
अपु चाहिँ अब धेरै मासु खाँदा खाँदा भेज भइसक्यो अहिले।
हामीलाई मासु आएको छैन नि त त्यो हिसाबले। अर्जुन भात थपेर खाऊ। कार्तिके
दाल।
खाना त मेरो त सकिसक्यो, उता देखाउ, एकदम मिठो लागेर म थप्दैछु। म घरमा नर्मली खाना कहिले पनि थप्दिनँ, तर यहाँ थप्दैछु किनकि पैसा असुल्नु पनि छ हो त।
भाइ खाना थपौँ न।
छैन भनिदिनु भने
छैन त भन्नु न नि। यता त्यता होइन, ज्यान ठुलो देखेर होला है। यता
होइन, यताबाट सुरु गर्नु।
यता आउनु, ज्यान ठुलो देखेर होला सिधै मैपट्टि आउनुभएको क्या उहाँ भाइ खाना थप्न।
होइन होइन,
तिम्रै खाली देखेर नि।
चिल्लो क्या चट्टा फेरि हेर्नु न, थाल
खाना थपेर
के भयो भयो भयो
थाल मात्रै छ क्या चट्टा पुरै।
त्यहीँ चाहिन्छ नि त, त्यही भएर
थोरै
कस्तो तर मिठो रहेछ है, एकदमै मिठो रहेछ। Thank you so much.
म धेरै खाँदिनँ है।
लगाउनु।
अनि थोरै
होइन, पर्दैन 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 पर्दैन,
आवा चारचोटि भयो त थपेको,
थोरै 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 ल भयो भयो भयो। उता उता हालिदिउँ न, उता भन्ने मात्र हो क्या, सबै सबै
भोकै लाग्यो मलाई।
यस्तो क्या, पर्दैन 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 पर्दैन
थपिहाल्छ।
पर्दैन कि पर्दैन।
मेरो यो लेफ्ट ह्यान्डबाट कस्तो हल्लेको आयो।
पर्दैन पर्दैन पर्दैन।
राफ्टिङ जानलाई पुरै रेडी भइसक्यौँ, पुरा पुरा रेडी भइसक्यौँ।
अघि हामी सबैजना दुई दुई किलो कम थियौँ। अब बोटलाई धेरै गाह्रो हुँदैछ किनभने हामीले खायौँ यार, खायौँ होला है, कस्तो थपेरै खायो, मिठो खाना रहेछ।
दुई दुई किलो खाना खायौँ। कस्तो मिठो के, तर मिठो रहेछ खाना, अनि एकदम थपी थपी खायौँ। त्यही भएर यति भनेपछि त डिस्काउन्ट पक्कै पाइन्छ।
होइन डिस्काउन्टलाई मात्रै होइन, जुस एकदम मिठो छ, मिठो छ खाना, मिठो मिठो छ।
जेन्युनली खाना मिठो थियो, हामी जोक गरे है, हाम्रो जोकलाई सिरियसली नलिनु होला।
भाइ यहाँ खाना लिएर आइरहनु भएको छ, कहाँ जानु?
हामी राफ्टिङ गर्न हिँडेको नि हौ। अब कस्तो होला ऊ, अब हामी हिँड्दैछौँ राफ्टिङ गर्नलाई।
कता? हामी चाहिँ अब को को छौँ भनेर थाहा छँदैछ तपाईँहरूलाई।
ए म चिनाउँछु है त।
नमस्कार नमस्कार।
अर्जुन एके रिवाज,
गौतम,
कार्तिके एके अविनाश, किरण थापा एके किरण थापा।
हेलो। किरण थापालाई खेलाउने भनेको भागिहाल्यो, गर्ल्समा आएर व्यवसाय गर्न थाल्यो।
किरण थापा भाग्नुभयो।
अनि
अनि पछाडि छन् आभा थापा प्लस सुप्रिया थापा।
आभा थापा एके सिमरन,
यहाँ थापा र गौतम अनि एउटा मात्र भण्डारी।
तर भण्डारीकै वर्चस्व छ,
कहाँ घुसिरहेको भण्डारी गाउँ
थापा थापा
सपना
सपना
देखिरहने मान्छे।
सपनाको संसार।
रुन्ची हो, रुन्ची सपना।
ओके, हामी अब मेरो साइजको छ कि छैन हेरौँ।
यहाँ छ अरुणा।
मोबाइल राखिदिन्छ नि, राखिदिन्छ नि,
उहाँको चाहिँ फेरि टाउको धेरै ठुलो छ, साइजको खासै पाइनँ।
छैन,
राखिदिनु।
के
मोबाइल राखिदिन्छ होइन?
के जस्तो
बेबी चिकन जस्तो दिएको अरे।
होइन, अब
बेबी चिकन
बाटोमा काम गर्न लाग्यो जस्तो देखेन।
लेबर काम क्या, लेबर।
दिलमे मेरो हेड दर्द डिस्को।
पछाडि मिलाउनु पर्छ।
ओके, अब हामी चाहिँ जान पहचान में तेरा मेहमान भए जसरी हामीलाई लान्छ लाँदैन थाहा छैन, आफै आफै रेडी भएर बसिरहेको छौँ, आफै आफै रेडी भइरहेको छ। अब कसले लाने हो, डुङ्गा कुन हो, चालक को हो, पाइलट को, हामीलाई केही थाहा छैन।
जान्न पाउँदैन।
कोही नगएर म आफै भयो नि ड्राइभ गर्ने।
चालक हामी नै हौ।
प्यासेन्जरहरू रेडी छौँ, तर हाम्रो किरण भाइ अलिक एक्सपर्ट छ यो विषयमा, पौडी खेलेर त्रिशुली पनि तर्दिन्छ होइन, त्रिशुली पनि तर्दिन्छ। हामी चाहिँ अब त्यस्तै छौँ।
सुन्नु, मैले के भने
यो बहिनी के
के हुन्छ त?
हामी टोइलेटको चप्पल लगाएर छौँ। हाम्रो सपना चाहिँ एकदमै जस्तो क्यारेक्टर देख्नुहुन्छ नि, एकदम रुन्ची पिन्ची एकदमै रोइरहने हुन्छ नि, सिसीले मन पराएन भने नि गर्ने, बाउलाहरू कुरा लगाइरहने खालको क्यारेक्टर छ नि, रियलमा पनि त्योभन्दा
10 टाइम्स
1000 गुणा बढी। कोही बोलेन भने पनि रुन्छे, कसैले बोलेर के नराम्रो भन्यो भने रुन्छे, रोइदियो।
कोही बोलेन भने पनि रुने, कसैले केही भन्यो भने पनि रुने, बोल्यो भने पनि रुने, नबोल्यो भने पनि रुने, हेऱ्यो भने पनि रुने, नहेऱ्यो
बोल्यो भने पनि रुन्छे। अहिले यहाँ राम्रो कलरको भेटेन भने रुनै आँटेको मलाई चाहिँ गतिलो परेन, खोइलन्ते पऱ्यो भनेर छानी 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 लास्टमा यो पऱ्यो क्या।
के हो क्या
अब जुन हामीले उता जाउँ, अब सानोमा ढेँडो मस्काको यो अहिले काम लाग्नु भएको छ। यसरी गर्नु भनेर सिकाउँछन् होला होइन, सिकाउँछ नि तपाईँहरूले।
हो यसरी हो दाइ, हात
सिकाउनु पर्दैन नि।
यहाँ समाउने, यहाँ समाउने,
समाउने हो
यो भयो, ए
यसरी हो नि दाइ, यसरी हो नि,
यसो न हो।
यो समाउने हो।
यसरी हो।
यो
ए आमा कति नै एक्सपर्ट भन्थ्यो, यो त देखो त
यसरी हो, यसरी।
समाउन पनि नआउने रहेछ, यसले डुबाउनु भइहाल्यो।
अहिले फेरि यसरी हो, यसरी हो,
ए
मलाई त आउँदैन।
यसरी पो रहेछ।
यो कसको फोन हो यो?
ल जाउँ न तल गएर सोधौँ।
ल जाम जाम जाम। एउटा टोली क्या राफ्टिङको लागि हाम्रो चाहिँ एक घन्टा आधा घन्टापछि पालो आउँछ अरे, हेरौँ गर्दै गरौँ।
हजुर
खोला साइडतिर गइरहेछौँ, यहाँनिर तल हेर्न सक्नुहुन्छ। हजुर विदेशबाट पनि भ्लग हेर्नुहुन्छ भने आएर चाहिँ नेपाल आउँदाखेरि चाहिँ आउनु ल, त्रिशुली रिभर साइड हिट रोड भनेर आउनु। फेरि अहिले ठ्याक्कै राफ्टिङ खेल्ने राम्रो बेला हो। हो
हो हेर्नु न यी कटहर फलेको छ यहाँ।
यस्तो पिङमा बसेर खाने सुविधा पनि छ।
यहाँ हेर्नु न कटहर फलेको कस्तो राम्रो क्या, आँप फलेछ।
एकदम कटरमाथि आँप फलेको थियो, उति कत्रो कत्रो आँप
ओ आँप हेर्नु न कति धेरै, कति कत्रो कत्रो फलेको छ यहाँ। ल यहाँ पिङ खेल्ने कार्यक्रम सुरु भयो दाजु बहिनीको।
यस्तो गर्ने
पर जाने
उहाँ चाहिँ ब्याङ्कलाई गएर लड्नु भएको अरे क्या। अनि मैले दाइ भन्दा भन्दा लड्नुहुन्छ।
यसको बोक्रा हो कि, यो रुखको बोक्रा चाहिँ दालचिनी हो,
मलाई दिन म खाइहाल्छु,
बोक्रा बोक्रा दालचिनी
पात पात तेजपत्ता
मलाई पनि दिनु न।
पात तेजपत्ता बाँसमा चाहिँ अब दालचिनी नै हो।
त्यो दालचिनी
सुँघ न सुँघ।
दालचिनी हो त्यो, तर सुकाएर खाने हो कि त्यो,
ए हो।
गुलेर छ, गुले छ,
खासमा चाहिँ सुकाएर खाने हो त्यो।
सुक्छ भित्र। टोलीहरू छन् हल्ला हल्ला गर्दै। टक्क हेर्नु कस्तो राम्रो छ। रिभर साइड फेरि देखाउँछ है म क्लोजमा। ल त्रिशुली रिभर साइड। ऊ यो जुन बाटो बनाएको छ नि यो यहाँबाट जाने रहेछ क्या राफ्टिङ चाहिँ, टक्क सर्र गर्छ खोलामा मिसिने, अनि त्यहाँबाट छालहरूमा छालिँदै छालिँदै जाने। ए बच्चाहरू आउनुभयो भने चाहिँ यहाँ चिप्लेटी खेल्ने ठाउँ पनि छ बच्चाहरूको लागि। आज चाहिँ हामी यो किड्स पार्क रहेछ। आज चाहिँ हामी यो वेनसडेमा आएछौँ। वेनसडेमा आउँदा चाहिँ त्यस्तो भिडभाड छैन, तर स्याटरडे फ्राइडे चाहिँ एकदमै भिडभाड हुन्छ अरे। अपुहरू पहिलोपटक चाहिँ स्याटरडे फ्राइडे कुन डे आएर रहेछ, एकदम भिडभाड हुन्छ अरे। ठुलो स्पेस रहेछ। ल यहाँ टक्क यसरी बस्ने पनि ठाउँ छ। अब उति गएर बस्न पनि सकियो आनन्दले खोलामा गएर बसेर। खोला चाहिँ अहिले ठिकै छ, बढेको छ बर्खाले गर्दा होइन। केही हुन्न क्या बहिनी, केही हुन्न, केही हुन्न, केही हुन्न क्या, रुला जस्तो गर्दैछ एकदम डराएर।
हेर न मेरो त तपाईँहरूको त झन् ल्याउनु तपाईँ म एक्सचेन्ज गरौँ।
हाम्रो त्यो भाउसँग एक्सचेन्ज गर। यो सपना बहिनी चाहिँ एकदम डराउने खालको छ।
त्रिशुली बगेर मर्स्याङदीमा झरेछ तिम्रो माया लौ मलाई रक्सी झैँ चढेछ।
तिम्रो माया लौ मलाई रक्सी झै चढेछ, ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने, माया हे हँसाउने, मेरो माया छैन रिसाएको।
ए राफ्टिङ बिसाउने मेरो माया किन रिसाउने। अर्को गाउँ न अब। साला साला सारङकोटको सिरेटो पछ्यौरीको उड्यो पल्ला छेउ, बाँधन मायाले गाँठो पारी परियो सीता मुटु एउटै पारेर।
पुरानो त्यहाँ फोन छ, त्यहाँ फोन छ, गइहाल तिमीहरूको फोन। के के छ सब पानी
बढे नि बढोस् न है किरण बाबु, किन आत्तिनु भएको यस्तो डरपोकहरू चाहिँ आइराख्न। हामी त
फोन त्यो उसमै छ, बोटमै छ।
छैन हौ, झिकिसकेको
कसले झिक्यो?
बुढा।
अनि त्यहीबाट जानु। कसरी जाम क्या, कताबाट जाम?
उ त्यो दिएको न हो त्यसमा।
ओके, हामी रेडी भइसक्यौँ। अब हाम्रो डुङ्गा आइसकेको छ, देखायो। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स है, म त्रिशुलीकै छेउमा गल्छी बैरेनीमा जन्मे पनि मैले राफ्टिङ अहिलेसम्म गरेको थिइनँ।
हामी त यहाँ नाच्दैछौँ।
पाइपबाटै भर्नु पनि रहेछ त त।
मलाई राम्रोसँग पौडी पनि खेल्न त्यस्तो आउँदैन। स्विमिङ पुलमा चाहिँ जेनतेन काम चलाउ गर्छु, तर खोलामा अहिलेसम्म पनि पौडी खेलेको छैन। सानो सानोमा चाहिँ दाईहरूले महेशबानमा बैरेनीमा दाईहरूले चोपलिदिनु हुन्थ्यो क्या, यस्तो पारेर कहाँ छिरेर कस्तो गाह्रो हुन्थ्यो हुन्छ नि, सिकोस् भनेर हो नि त कोही बेला लगेर खोला चोपलिदिनु चाहिँ, तर सिक्दै सिकेन क्या। हाम्रो एकदम डराएको छ बहिनी सुप्रिया, हाम्रो सपना सिरियल कि सपना चाहिँ
अ सुप्रिया, खै सुप्रिया?
रुँदै आउँदै हुनुहुन्छ।
एकदम डराएको छ, रोइनै छ कि।
ल्याउनु त मेरो पनि यसो अनुहार देखाउनु यार, कति कति बेला त कस्तो हेर।
अगाडि यतै नि त।
अलिक मोटो मान्छे बिचमा बस्ने।
ल ल है ल है ल है ल है ल, कति किलोमिटर तल जान्छ किरण? कति? आमा 15।
15 किलोमिटर आएको यहाँ गल्छीघाटदेखि हो। कति आयो आएको? 2 घन्टाको।
मैले भनेको थिएँ नि 2 घन्टा 2.5 घन्टा।
ल 2 घन्टा।
बहिनी 2 घन्टा कसरी सहन्छौ?
ल 2 घन्टा।
ए बारीभरि भन्टा, ए हाम्रो राफ्टिङ 2 घन्टा,
देउसी रे, देउसी रे। वाउ,
ए औँठी बेरुवा, ए सुप्रिया।
देउसी रे। ल भन्नुहोस् त।
ओके ल सबैजनाले सुन्नु है त। मेरो नाम चाहिँ आकाश घले, आज म तपाईँहरूको गाइड है।
हजुर,
अनि हामी चाहिँ रिभरमा चाहिँ 2 घन्टा अराउन्ड 2 आवर्स बस्छौँ। अनि बाटोमा चाहिँ हामी स्विमिङहरू पनि गर्छौँ, गेमहरू पनि खेल्छौँ। अनि सबैजनालाई स्विमिङहरू आउँछ?
आउँदैन,
हामीलाई आउँदैन। हामीलाई आउँदैन।
ओके ओके ल, स्विमिङ नआउनेहरूले पनि तपाईँले लगाउनु भएको छ नि, यसलाई चाहिँ लाइफ ज्याकेट भन्छ क्या, PFD personal floating device भन्छ।
हामीलाई आउँदैन, त्यही पनि हामी जान्छौँ।
यसले चाहिँ हामीलाई पानीहरूमा फ्लोट गर्छ है, त्यही भएर आत्तिनु पर्दैन। तपाईँहरूलाई स्विमिङ खेल्न आउँदैन भने चाहिँ के गर्नुपर्छ भने आफ्नो ज्याकेटलाई चाहिँ दुइटा हातले यसरी सोल्डरमा समातेर ज्याकेटलाई चाहिँ हल्का तल पुस गर्नुभयो भने चाहिँ तपाईँको ज्याकेटले हामीलाई माथि फ्लोटिङ गर्छ। र फ्लोट हुँदाखेरि चाहिँ हामीले चाहिँ जहिले पनि आकाशमा हेर्नुपर्छ है। आकाशमा हेऱ्यो भने चाहिँ के हुन्छ भने हामीले सास फेर्न सक्छौँ र सबैतिर देख्छौँ। अनि रिभरको नाम त सबैलाई थाहा नै होला है,
आज
एकदम।
त्रिशुली।
त्रिशुली रिभर। अनि यो चाहिँ लाङटाङ हिमालबाट आएको, इन्डियाको गान्जेस रिभरसम्म जान्छ। अलिकति तलपट्टि गएर बुढी गण्डकी भन्ने रिभर पनि मिक्स भएको छ। हामी चाहिँ त्यसपछि झन् दुईवटा रिभर हुन्छ, अलिक धेरै चिसो पनि हुन्छ, पानी चिल छ है यो वाटर चाहिँ। तपाईँहरूले चेक गर्नुभएको छ। 3 पार्ट्स हुन्छ, T grip, sharp and blade. हामीले समात्दाखेरि जहिले पनि 1 thumb down, 4 finger cover by the T grip, then 1 hands near by the blade, यसरी समात्ने।
देख्नु भएको थियो नि।
तपाईँहरूले समात्दाखेरि जहिले पनि यसरी नै समात्नु पऱ्यो है। यसरी समात्दाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भने पानीले हाम्रो प्याडलहरूलाई हानेर कहिलेकाहीँ हाम्रो प्याडलहरू यसरी स्लिप भइरहेको हुन्छ, गएर अर्कोलाई लाग्छ। त्यही भएर जहिले पनि समात्दाखेरि चाहिँ यसरी नै समात्ने। अनि यसलाई चाहिँ बोट भन्छ, यो चाहिँ ब्याक पार्ट हो, त्यो चाहिँ फ्रन्ट पार्ट हो। बस्दाखेरि चाहिँ जहिले पनि तपाईँहरू फ्रन्ट पार्टमा बस्ने हो र म चाहिँ यहाँ ब्याक पार्टमा बसेर तपाईँहरूलाई कमान्ड गर्छु। मेरो कमान्ड चाहिँ तपाईँहरूले फलो गर्नुपर्ने हुन्छ है त। अनि बोटमा बस्दाखेरि चाहिँ जहिले पनि यो साइडको मिडल भागमा बस्ने, तपाईँहरू बिचमा बस्नुभयो भने झन् यो धेरै बाउन्सी हुन्छ, उफ्रेर खस्ने चान्स धेरै हुन्छ। त्यही भएर जहिले पनि साइड च्याम्बरमा बस्ने। अगाडि बस्नेहरूको लागि चाहिँ यस्तै दुईवटा पकेट छ त्यहाँनिर, दुईवटा पकेटमा खुट्टा अड्काएर यसरी नै बस्ने है, यसरी बस्ने हो। दुईवटा खुट्टा यसरी अड्काउनु मिल्छ त्यहाँनिर चाहिँ। अनि पछाडि बस्नेहरूको लागि
अगाडि एकजना।
चाहिँ एउटा खुट्टा यसरी अगाडि, अर्को खुट्टा यसरी पछाडि, यसरी अड्काउनु भएपछि तपाईँहरू खस्दैन क्या पानीमा। यसरी होइन।